टोलमा कुनै एउटा के अरे केही तयार भएको छ, निर्माण भएको छ, न त सुकुम्बासीलाई हटाइसकेपछि त्यहाँ करोडौँ नाफा भएको छ, न अरबौँ नाफा भएको छ। कमसेकम त्यो देखाओस् न त। हामीले सुकुम्बासीलाई यहाँ सारिसकेपछि राज्यले यतिसँग चाहिँ फाइदा भयो है भने फाइदा देखाओस् न भए, त्यही फाइदा सुकुम्बासीलाई दियोस्। होइन भने व्यवस्थापन नगरिकन सुकुम्बासीलाई अल्पत्र पार्नु भनेको मान्छे हो कि भेडा बाख्रा हो सुकुम्बासी? यहाँ चाहिँ सरकार चुक्नु भएको छ। वास्तवमा सुरुमै आएर डोजर चलाउनु पर्ने, सुकुम्बासीलाई हटाउनु पर्ने र अहिले यस्तो अवस्थामा पार्नुपर्ने मैले त्यस्तो अहिले जरुरी चाहिँ देखेको थिएन। केही समय सुकुम्बासीको व्यवस्थापन गरिदिएको भए, जुन समयमा उहाँले डोजर चलाउनु भयो त्यो समयदेखि त्यो डोजर नचलाइकन अहिलेसम्म व्यवस्थापनमा समय खर्चेको भए नि के हुने रहेछ त? के हुने रहेछ?
अब देशमा यत्रो ठुल्ठुलो घटना भइसक्यो तैपनि प्रधानमन्त्री चाहिँ मौन रहिरहनु भएको छ, यसबारे के हो तपाईँको धारणा?
यस्तो बालेन शाह प्रधानमन्त्रीले हिजो पनि नबोल्नु भएको हो र आज पनि बोल्नुहुन्न र भोलि पनि बोल्नुहुन्न, हामीलाई थाहा छ त्यो कुरा। हिजो जेनजी आन्दोलनमा पनि हाम्रा साथीहरू मर्दा पनि हामीले स्ट्याटसमा देखिएन, आर्यघाटमा गएको पनि देखिएन। सायद मिडियाबाजी गर्नु, सायद यसरी बोलिरहनु उहाँलाई स्टन गरेको जस्तो लाग्छ होला र स्टन गरेको लागि नबोल्नु भएको उहाँको आफ्नो विचार हो, बोलेनन् भनेर मलाई कुनै आपत्ति छैन। तर उहाँले लिएर आएको नीति नियमले जनता मरिरहेको छन् भने हामीले ध्यान आकर्षण गराइरहेको छौँ, बालेन सरकार यो नीति नियमले जनतालाई भएन है, त्यो नीति नियम चाहिँ प्रस्ताव हुनु भएन। जसरी गणतन्त्रको विरुद्धमा बोल्नेलाई 25 वर्ष जेल सजाए भनेर प्रस्ताव लिएर आइरहनु भएको छ, के अरे उहाँले प्रस्ताव राख्नु भएको छ 25 वर्ष बोल्न, के अरे 25 वर्ष जेल भनेर बोल्न पाइन्न भनेर, ए बोल्न नपाए तिमीले राजसंस्था फाले अरे अनि फेरि बोल्न पाइन्न भन्छौ, यो हामी मान्दैनौँ भनेपछि यसलाई प्रस्तावलाई स्वीकार गर्नु भएन। सुकुम्बासीको व्यवस्थापन गर्नु पर्यो र अहिले जुन प्रस्ताव जाँदैछ जरिवाना यति तिर्नुपर्ने, यो हामी आक्रोशित भइरहेका छौँ। भन्न खोजेको हामीले मागेका मागहरूमा सरकार बोल्नु परेन, तर त्यो निकाय सम्बन्धित निकायले स्वीकृति नगरिकन जनताको अब आक्रोश पोखिरहेछौँ, माइतीघरमा बसिरहेछौँ, कराइरहेछौँ, यो सुन्नु पर्यो र व्यवहारमा चाहिँ सरकारले त्यस्ता व्यवस्थापन त्यस्ता नीति नियम चाहिँ लागू नगर्दै हुन्छ। नबोले पनि ठिक छ, तर हामीलाई मर्का पर्ने, जनता मर्ने नीति नियम चाहिँ बालेन सरकार लागू नगर भन्न चाहन्छु।
र अन्त्यमा तपाईँलाई सोध्न छुटाएको केही छ भने भन्नुहोस्।
म चाहिँ सुदन गुरुङप्रतिको एउटा कुरा भन्न चाहन्छु। सुदन गुरुङ जसरी हिजो रातभरि मन्त्रालयमा खटिनु भएको, के अरे हस्पिटल गणेश नेपाली मरिसकेपछि रातभरि पनि उहाँ खटिनु भएको थियो, नसुती नसुतिकन उहाँ हस्पिटलमा जानुभयो। त्यसपछि उहाँले परिवारसँग पनि अहिलेसम्म समन्वयन गरिरहनु भएको छ। अनि उहाँ सुदन गुरुङ अहिले पनि संसदमा गएर एकछिन रुनु भएको छ। उहाँको आँसु, उहाँको त्यो मेहनत, उहाँको त्यो कामप्रति अहिले स्पष्ट भन्नुपर्दाखेरि पहिलाको गृहमन्त्रीहरूले यति चाहिँ गरेका थिएनन्। हामीले सत्य बोल्नुपर्छ। जनता मर्दा पनि कुनै पनि नेता न भेट्न आएका थिए, न सम्मेलन गर्न आएका थिए, न कसैको आँखा आँसु आएको थियो। होला राजनीतिक ज्ञान नभएको होला नि सुदन गुरुङ, त्यो आफ्नो ठाउँमा छ, हामीलाई थाहा छ, तर अलिकति मन भएको नेता चाहिँ हो, थाहा छ। तर सुदन गुरुङले ज्यूलाई म के भन्न चाहन्छु भने घटना घटिसकेपछि सम्बन्धित ठाउँमा गएर के अरे व्यक्तिलाई बचाउनको लागि अपिल गर्नुभन्दा अपिल गर्नु, अनि त्यस व्यक्तिलाई रातभरि नसुत्नु, अनि त्यसपछि उसको लागि आँसु झार्नु, संवेदना प्रकट गर्नु भन्दा बेटर के हुन्थ्यो भने त्यो समस्या नआइदियोस् भन्नको लागि पहिले नै उहाँहरूले नीति नियम बनाइदिए हुन्थ्यो। जस्तै अहिले अब सुकुम्बासीको टोलमा पनि मान्छे मर्न सक्ने सम्भावना मैले देखेको छु। अब मरिसकेपछि फेरि हस्पिटल जाने, अनि फेरि 15 लाख खातामा हालिदिने, अनि 15 लाख खातामा हालिदिनु समस्याको समाधान हो भने सुकुम्बासीमा टोलका दिदीबहिनी, आमा बुवा र मेन गरे पुरुषहरू जसले आफ्नो परिवारको सपना देखेका हुन्छन्, श्रीमानले आफ्नो श्रीमती राम्रो होस्, बालबच्चाले जागिर खाओस्, बालबच्चा राम्रो होस् भन्ने सपना देखेका हुन्छन्, त्यस्ता पुरुषले म मर्दी भने कमसेकम राज्यले त मेरो श्रीमतीलाई जागिर दिँदो रहेछ, मेरो बच्चालाई फ्री शिक्षा फ्री गरिदिँदो रहेछ, ब्याङ्क खातामा पचासौँ लाख करोडौँ पैसा आउँदो रहेछ, म मर्दिन क्या हो भन्ने सोच नआओस्। किनकि पैसा मात्रै समस्याको समाधान होइन है। खातामा मान्छे मरेर गइसक्यो त्यहाँ म सरकारले मर्न बाध्य बनाउने नीति नियम चाहिँ नबनाइदिनुहोस्। मरिसकेपछि सहानुभूति प्रकट गर्नुभन्दा मर्न बाध्य बनाउने सरकारका नीति नियमप्रति ध्यान आकर्षण होस् भन्न चाहन्छु।
गृहमन्त्रीले त यता महानगर सुनिता डङ्गोलतिर इसारा गर्नुभयो नि हिजो अस्तिको घटनामा।
हो यसरी यसमा हामीले यदि कुनै पनि पार्टीमा संलग्न नभइकन कुनै पनि पार्टीको झोले भएर नबोल्ने हो भने यो कुरा पनि राइट हो है फेरि, किनकि यहाँ त सुनिता डङ्गोलको मातहतमा छ, उहाँले कन्ट्रोल गर्न पाउनुहुन्छ। कतै न कतै यो कुरा चाहिँ म पनि सपोर्ट गर्न चाहन्छु। र महानगरले आज मात्र होइन धेरै पटक गरिबी निमुखा जनताहरू रोइरहँदा पनि हेरेको छैन, विकल्प देखाएको छैन। जबकि सुनिता डङ्गोलले यहाँ काठमाडौँ के अरे भित्र फ्रीमा स्वास्थ्य छ भनेर भनिरहँदाखेरि उहाँको स्वास्थ्य उपचार गर्नको लागि यहाँ पछाडि त्यहाँ एउटा आमा देख्नुहुन्छ, मृगौला ड्यामेज भएको आमा, उहाँले चाहिँ के अरे डायलिसिस गर्नको लागि जाजरकोटदेखि आउनु भएको छ, फ्री हुन्छ भनेर होइन। तर यहाँ आइसकेपछि बस्ने व्यवस्था छैन, उहाँलाई अनि काम गरेर खान सक्नु हुँदैन, एकल महिला हुनुहुन्छ, अनि उहाँले चाहिँ गर्न सक्ने कुराहरू चाहिँ गर्नुभएको छैन क्या।
एउटा केवल उहाँले हिजो पनि मैले इन्टरभ्यू देखेको थिएँ सुनिता डङ्गोलको, हामीले चाहिँ उहाँको सम्बन्धीमा हामीले उ गर्दैछौँ, अनुसन्धान गर्दैछौँ, बुझ्दैछौँ, उहाँलाई चाहिँ हामीले राहत दिन्छौँ भन्नुभएको थियो। राहतै समस्याको समाधान होइन। सुनिता डङ्गोल पनि केही न केही कमजोरी छ, यो कुरा चाहिँ म पनि मान्न चाहन्छु।
हस् हस्, धन्यवाद।
यो घटना चाहिँ नजोडिदिनुहोस्।
परिस्थितिसँग भन्नुहोस् न,
सरकारले साँच्चीकै विकल्प दिएको छैन, हामीलाई थाहा छ। ट्याक्सी रोक्ने ठाउँ या पठाउ रोक्ने ठाउँ या कुनै पनि ठाउँ पार्किङको सुविधा छैन, पार्किङको सुविधा नदिने, तर चिट काट्नको लागि सरकार हतार हुन्छ, महानगर हतार हुन्छ, नगर प्रहरी हतार हुन्छ। यो चाहिँ एकदमै गलत भइरहेको छ। कि त पार्किङको सुविधा देखाइदिनुहोस्, होइन भने यसरी मन लाग्दी चिट काट्ने व्यवस्था चाहिँ जनताले धान्न सक्दैन। यो ठिक छ, यो गलत छ, गलत छ एकदमै।
भनेपछि यो गलत छ, अहिलेको सरकारले यो जे नीति ल्यायो गलत छ। अनि यसरी गलत भन्नुहोस् न त, अघिदेखि सरकारले त ठिक गर्यो, बालेनले त ठिक गर्यो भन्नुहुन्छ,
मैले भन्न हिजोको घटनामा आधारित छु सर, तपाईँले विवादमा ल्याइदिनुहुन्छ मलाई थाहा भइसक्यो।
घटना यही कारणले घट्यो नि त।
होइन होइन होइन, यो कारणले घटेको होइन, जनता भ्रममा छन्, सत्य बोल्नुपर्छ। हामी भनेको तुलसीको माला धारण गर्ने मान्छे हो होइन। म त्यहीँ घटेको प्रहरी जसले 3 घन्टा 4 घन्टासम्म त्यो महिलाको गतिविधि देखिरहेको थियो नि, त्यो महिलाको गतिविधि देख्ने मान्छेले मलाई भन्नुभएको हो के यस्तो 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 भएको थियो बहिनी, वास्तवमा त्यो नगर प्रहरीले यसरी पछि लागेको थियो होइन, मेरो मोबाइल बनाइदिए, त्यसको मोबाइल बनाइदिनुपर्छ, त्यसको मोबाइल दौडिँदाखेरि झऱ्या मोबाइल बनाइदिनु पर्ने, पर्सनल कुरा ल्याएर जोडी क्या त्यो महिलाले। अनि उसलाई चाहिँ के भयो भने तँ कि त चिट काट कि त मेरो मोबाइल बना, नभए तँलाई म यो लानै दिन्न भने उसले, नभए म बिना गल्ती किन चिट काट्ने, बिना गल्ती किन तेरो मोबाइल बनाइदिने, बरु म मर्छु भनेर उनीहरूको दुइटाको विवादले गर्दाखेरि मर्न बाध्य भयो क्या वास्तवमा। तपाईँहरूलाई थाहै छैन, सरकारलाई ढाल्न खोज्नु खालि त्यो नगर प्रहरीलाई झुन्डाएर मार्नुपर्छ बरु, त्यो आइमाईको गल्ती छ। 3 घन्टा देखेको मान्छेले मलाई भनेको छ, त्यो महिलाले छोड्दै नछोडेको एकछिन नि भयो सर, म थाकिसकेँ आज।
सोध्नु नि त सोध्नु तपाईँ। ए रोक्नु बहिनी, ए देवी मान्छे तिमी यार,
भएको सर, म पुगेँ।
सत्य देवी के भने?
लक्ष्मी देवी।
ए ताराले नेपाली बोल्छ। तारालाई त्यो ऊ छ नि, त्यो झाँक्रीहरूको विरोध गरेको जस्तो।
यहाँ सोध्नु न, यहाँ सोध्नु, उसले राम्रो बोल्छ नि। यता आउनु न, बोल्नु पऱ्यो कि यार तपाईँ त यार के। ल ल आउनुहोस् त।
के बोल्नु पर्यो ल भन्नु।
अब यो पार्किङको विषयमा अहिलेको हिजोको कुरामा के तपाईँ जति मान्छे भयो यार, त्यत्रो भाइरल भयो मान्छे चितवनमा भेटेको थियो, तपाईँ पातेमा ढिँडो खाइरहनु भएको थियो यार, हामीसँगै थियो, तपाईँ त देख्नु भएन।
ए हो र, अनि बोलाउनु पर्दैन त अनि हो नि।
म गएर चाहिँ ल ल सर, सर मिडियामा स्वागत छ।
ल भन्नु। ल हस्, धन्यवाद।
साहित्यिकहरू किन आउनुभयो? तपाईँ नि गणेशको न्यायको लागि आउनु भएको हो?
अदालत एरियामा जानुहोस्, विदेशी व्यापारीहरूले ठेलामा फलफुल बेचेको छ चाना काटेर, उनीहरूको दर्ता पनि छैन। तर तिनले के गर्छन् कि चाना काटेर बेच्नेहरूले नगर पुलिसलाई फलफुल बोकेर घरमा लान दिन्छन् निशुल्क। अनि नेपाली व्यापारीले त्यो गर्नु पाउँदैन। जसले सटर लियो, भाडा तिर्यो, अनि त्यसको घरभाडा तिर्यो, दर्ता गर्यो, प्यान नम्बर तिर्यो, कर तिर्यो, भ्याट तिर्यो, त्यसले चाहिँ पसल नवीकरण नगरेको भोलिपल्ट दर्ता बन्द हानिदिन्छ। तर जसका पसल दर्तै गर्नु परेको छैन तिनका खुलेआम चल्छ, त्यसलाई चाहिँ अनुगमन पनि गरिन्न। सबैको पैसा नगर पुलिसले उठाएर खान्छ।
तपाईँ गम्भीर आरोप लाउनुभयो, तपाईँ देख्नु भएको छ त ट्राफिक प्रहरीले पैसा लिएको?
कसैको दर्ता कसैको दर्ता बिना चल्न पाउने कारण के हुन्छ? नगर पुलिसले पैसा उठाछ, नगर पुलिसलाई जसले दिए त्यसले दर्ता नगरी पसल चलाउन पाछ है। नगर हो, त्यो कुराहरूको राम्ररी खोजी गर्नुहोस् त। अहिले न्यु रोडभित्र जानुहोस्, कालीमाटीको तरकारी मन्डीमा जानुहोस्, कुलेश्वरको फलफुल मन्डीमा जानुहोस्, विदेशी व्यापारी जसको नेपालको नागरिकता छैन, खुलेआम घर पुछारको तलादेखि सिरानको तलासम्म एउटाले व्यापार गर्नु पाएको छ, दर्ता छैन। तर दर्ता गर्ने नेपाली नवीकरण गर्न नसकेर, कर तिर्न नसकेर बट्टाबट बन्द गर्नु परेको छ। यो अभिव्यक्त देख्नु भएको छ नि। अनि यी कसका सत्ताधारीहरू हुन्, कसलाई हेरेको हो? अनि म आफै भन्छु, मैले अहिले 5वटा प्यानबाट कर तिर्छु राज्यलाई, छैन शून्य कारोबार छ हरेक वर्ष है, प्यान बन्द गरेको छैन। कारोबार शून्य छ भने त हाम्रो प्यानमा त्यसरी भ्याट नलगाइदेऊ, कर नलगाइदेऊ न, त्यो हेर्नु पर्दैन राज्यले। अनि मैले आत्मदाह गर्नुपर्छ कि मलाई प्यान बन्द गर्न मन छैन, तै कुनै दिन म फुर्सद भएर केही गर्न पाउँछु कि, 1-2 रुपियाँ पैसा भयो भने मैले पनि केही गर्न पाउँछु कि भने आम्दानीको स्रोत छैन, व्यापार व्यवसाय दर्ता गरेको छ, अब चलाउने सटर एउटालाई भाडा तिर्ने हैसियत छैन होइन, त्यो पार्न पाएको छैन। जताततैबाट गाली बैजेतिर मुद्दा आदि इत्यादि बसाएको छ, गरी खान दिएको छैन, रोजगार छैन। अनि हो त्यो कारणले मैले महिनाको के अरे एक वर्षको 1 लाख जति तिर्नुपर्छ राज्यलाई। अनि त्यो हुँदाहुँदै पनि मैले आफै पैसा तिरेको स्वास्थ्य बिमा पनि कटौती। अहिले हेर्नुहोस् है, बिरामी भएको व्यक्ति जचाउन जाँदाखेरि कमसेकम दीर्घ रोगीहरू हुन्छन् एउटा कुरा, अर्का कुरो प्राणघातक रोगीहरू हुन्छन्, तिनीहरूको स्वास्थ्य बिमा पनि काटेर खाइदियो। हिजो बालेनले होइन, उहाँ पर दमकमा गएर स्वास्थ्य नपाएकोले, उपचार नपाएकोले अस्पताल सित्तैमा पाओस्, शिक्षा नपाएकोले स्कुल देख्न पाओस् भनेको होइन। आज हिजोको सरकारले गरेको व्यवस्थापन एउटा स्वास्थ्य बिमा कटाउनु चाहिँ यति ठुलो दुर्दशा भयो नेपाली नागरिकको लागि। अब बुझ यिनका स्ट्यान्ड।
उनले चाहेमा क्षणभरमा जति पनि सुविधा थप्न सक्ने, बजेट तिनको मात्रै निजी खल्तीको हुने, 5-7वटा मन्त्रालय कटाए, त्यहाँका कर्मचारी हटाए, तर सुविधा त्यति तिनलाई गत वर्षको जतिको विकास बजेट पनि छैन। अहिले सुविधा बजेटमा 1 खर्ब बढी थपिएको छ, 1.25 खर्ब बढी। उनलाई सुविधा दिने, राज्यको नागरिक आत्मदाह गरेर मर्नुपर्ने, पटक पटक मर्नुपर्ने। हिजोकाले प्रेम आचार्यले आत्मदाह गरेका बेला बालेनका स्ट्याटस हेर्नुहोस् त, रविका भाषण हेर्नुहोस् त, बोल्ने बेलामा बुद्धि पुर्याउनु पर्दैन, फर्केर त आउँदो रहेछ नि त।
यो ठ्याक्कै उस्तै देखियो क्या दिदी। यो हिजोदेखि आजसम्म जनताका लासमाथि राजनीति गर्न मात्रै बढी भयो क्या, यसलाई कसरी समिष्ट गर्नु?
हजुर, हिजोकाले भन्दा बढी भयो क्या आज, हिजोकाले भन्दा बढी भयो। कलाकारै कलाकार थुप्रै नाटक बनाउन जाने, रुन जाने, चिच्याउन जाने।
तर हिजो पनि जवाबदेहिता थिएन, आज पनि त्यस्तै छ। तर हिजो पनि जवाबदेहिता थिएन, तर आज पनि त्यही जवाबदेहिता, आज पनि खोजिरहेको छ।
हजुर हो, सुन्नु न, आजको जवाफदेहिता एउटा घरको मान्छे मर्यो, त्योभन्दा धेरै सुदन गुरुङ रोयो होइन, रवि रोइदिन्छन् अब अर्को स्टेजमा। जीबी राईको ठगी प्रकरणलाई सफाइदिए रविले है, त्यो मिलेर खाएर हो नि त। अनि चितवनमा गएर अधिवेशनमा जनताले यो प्रश्न ठडाउँछन् भन्ने अलरेडी थाहा थियो, अनि माइन्ड मेकअप थियो कि त्यहाँ गएर रोइदिन्छु, स्टेजमा गएर रोएपछि मैसँग जनता मरिहत्ते गर्छन्, सहानुभूति मैतिर आउँछ। पहिलो भाषणमा रोइदिइहाल्यो रवि है। कहाँ जीबी राईको कुरा आउनु, कहाँ स्वास्थ्य बिमा कटाएको कुरा आउनु, कहाँ जनतालाई कर थोपरेको कुरा आउनु, कहाँ विद्युतमा 100 युनिटभन्दा बढी 100 कतिको छ महसुल बढाएको कुरा आउनु।
50 50
अब रवि रोयो भने सबैजना झुक्किहाल्यो त्यतै। उनीहरू यो यसमा सिपालु छन्, देश त हाम्रो बिग्रिँदैछ नि, जनता त मर्दैछन् नि। रवि चितवनमा गएर रुँदाखेरि नेपाली जनता मऱ्यो कि मरेन? बेरोजगारिताको कारणले। त्यो खोज न जनता आऊ भने होइन।
रोएन रे दिदी, कहाँ रोए?
रवि रुँदा नेपाली नमर्नु पर्यो है, अरूका आँसु पनि बिक्नु पर्यो, गरिबका आँसु पनि बिक्नु पर्यो।
अँ अँ अँ
आज जसको घरमा पीडा छ त्यसमा रोइदिँदा उनकै चर्चा बढी, मर्नेको भन्दा चर्चा बढी उनको भइदिने।
होइन, मौन किन भयो सर?
काली लाग्दो अवस्था होइन।
के अरे दिदी, मौन किन भयो यो सरकार?
सरकार मौन त बोल्ने ठाउँ भए पो बोलोस् त नि, उसले भाषणभन्दा अरू गर्न जाने छैन, अहिले भाषण गर्न मिलेन
अँ अँ हो
होइन, त्यहाँ धनीको मात्र पाउनु थाल्यो होला नि त।
होइन, त्यही भएर मौन। अब अहिलेको मन्त्रीमण्डल इतिहासको सबैभन्दा धनी मन्त्रीमण्डल हो कि होइन?
हो।
सम्पत्ति शुद्धिकरणको मुद्दै नलाग्ने यो पनि विषय हेर्नुहोस्। संसदलाई र अहिलेका मन्त्रीहरूलाई सम्पत्ति शुद्धिकरणको भ्रष्टाचारको मुद्दै नलाग्ने, यही हेर्न होइन हामीले राष्ट्रपा ल्याएको, सबैले ढुङ्गो माटो त्यही गरेको होइन।
हामीले होइन नि,
अब आज नेपाली जनता के भन्छ,
तपाईँले
मैले
बरु हामीलाई लुटेर खाउँ, हाम्रो आँखा लैजाउँ, किडनी लैजाउँ, तर रवि बालेन र रास्वपाको विरोध गर्दैनौँ, यत्तिकै मर्न तयार छौँ भन्ने जनता चाहिँ मर्नु परेन, मर्नु पर्यो नि त।
मैले त भोट हाल्न लाग्दैन।
यसरी धेरैले मर्नुपर्छ, यो मृत्यु अन्तिम होइन। हेर्नुहोस्, अब यति धेरैले मर्नुपर्छ कि अघि पनि मैले भने माउ बिनाका चल्ला नेपाली जनता भइसके। हिजो काले बरु आफ्नो पार्टीका कार्यकर्तालाई समेटेका थिए, एमाले न्याय पाउन एमालेमा गुहार माग्दाखेरि बचाएको थिए होला, काङ्ग्रेसलाई काङ्ग्रेसले नेताले बचाएको थिए होला, माओवादीलाई माओवादी नेताले बचाएको थियो होला। आज जनता जति सबै रास्वपाका भए, रास्वपाका नेता जति आफ्नो हाली मुहाली सुख शैलीभन्दा बाहिर आँखा हेरेका छैनन्।
एउटा कुरो है,
अब यहाँ प्रश्न जोडले बोल्नु न, जोडले बोल्नु।
रविको हेर्नुहोस्, आज रविको टिकटक आइडी हेर्नुहोस्, बालेनको टिकटक आइडी हेर्नुहोस्, कति मनोरञ्जन छ, आम जनताले त्यो रमाइलो गर्न पाएको छ। अर्को विषय मैले उठाउनु थियो,
उठाउनु।
नेताहरू विदेश जाँदाखेरि श्रीमतीलाई साथमा किन लान्छन्? मलाई एकजना साथमा जाने व्यक्तिले भन्नुभएको थियो कि विदेशले श्रीमतीलाई सहित झिकाउँछ अनि रातभर श्रीमतीलाई चाहिँ हिरा मोती सुनचाँदी गरगहना महँगा महँगा ब्याग गिफ्ट दिइन्छ, उपहार दिइन्छ, अनि त्यो श्रीमतीलाई मक्ख पारेपछि जुनसुकै सम्झौतामा लोग्नेले झ्याप्की झ्याप सिग्नेचर हान्छ। त्यो देशको विरुद्धमा स्वास्नीले पाएको गिफ्टको कारणले त्यो नेता कहिल्यै बोल्न सक्दैनन् र झुकाउनको लागि है,
इमोसनल ब्ल्याकमेल, ब्ल्याकमेल भयो नि त, इमोसनल ब्ल्याकमेल, पारिवारिक।
पैसा श्रीमती लान नपाउने कानुन बन्नु पर्यो।
हो झुकाउनको लागि श्रीमती र अब हिरा, अब मानौँ न म उदाहरणकै लागि निकिता जस्ता महिलाले त हिरा मोती पाएपछि त मक्ख परिहाल्छन्, उनीहरू त कमाउनैका लागि आजसम्म उनीहरूको सुख शैली हेर्नुहोस्। एउटा कुरो म बालेनकोलाई चाहिँ भन्दिनँ होइन, उहाँमा चाहिँ व्यक्तित्वहरू सबै कुरा छ, तर पनि सँगै विदेश नजानुहोस् म भन्छु। लोग्ने जाने बित्तिकै स्वास्नीलाई दिएको पोस्ट होइन के, किन जाने भन्दा गिफ्टमा लट्ठ पार्ने, राति रक्सी भोज गर्ने रे, अनि धेरै गिफ्ट थुपारिदिएपछि रक्सी भोज गरेपछि अलिअलि अर्ध थाहा पाउने भएपछि अर्ध चेतनको बनाएपछि सिग्नेचर हराउने, कहिले सिग्नेचर गरे नेताले थाहै नपाउने। अनि बडीगार्ड भएर जाने व्यक्तिले मलाई भन्नुभएको छ कि नेतालाई त्यसो गरेर श्रीमती लगिँदो रहेछ,
कुन दिन त्यसै पनि जान्छ।
अँ अँ
गिफ्ट जति सबै श्रीमती एयरपोर्टमा छानबिन नहुने, नेताको भए पनि स्वास्नीको नहुने, मजाले। अनि अब हिरा र सुन चाँदी ल्याउन पाएपछि कति आउँछ भन्नु न, एउटा ब्यागमै कति आउँछ हो, यसरी पट्याइँदो रहेछ के।
अब त्यसमा वाच गर्नु पर्यो हामीले।
खरबौँ आयो।
अब मेरो एउटा जिज्ञासा है दिदी, जस्तो गृहमन्त्री सुदन गुरुङज्यूले हिजो सदनमा भन्नुभएको कुरामा चाहिँ के थियो भन्दा नीति नियम हिजो बाँकी कार्यान्वयन गर्न बाँकी रहेका नीति नियमहरू हामीले त्यसलाई पालना गराएको हो, सरकारले सकेन, हामीले पालना गरायौँ, यस कारणले यो दुर्घटना घटेको हुनसक्छ भन्ने एउटा आकलन उनले गरे।
अँ, उहाँको प्रश्न एउटा।
अब यसले एउटा के देखायो भन्दाखेरि जुन नीति नियम लागू गरेको छ त्यसले त जनतालाई मार पर्ने भयो, त्यसले गर्दाखेरि नीति नियम पनि फितलो, नीति नियम पनि प्रभावकारी देखिएन र भोलि गएर संविधान संशोधनको कुरा पनि उठ्छ। यो सरकारले संविधान संशोधन गर्न सक्ला, त्यो बाटोमा जाला?
यसो हो नि त, नीति नियम पालना गरेको हो भने त नीति नियममै हत्यारा रहेछ होइन र? अनि हत्या गर्ने खालको नीति नियम बनाउन मिल्छ?
अब यसमा त दोष त हिजोको सरकार हुनुपर्छ कि पर्दैन?
यो देशमा कति दिएको थियो रोजगार, आम्दानीको स्रोत कति थियो र त्यति त्यो जरिमाना लगाएको? आम्दानीको स्रोत नदिने जरिमाना मात्रै। अघि पनि मैले भने पसल दर्ता गर जरिमाना, पठाओ चला जरिमाना, बस चला जरिमाना। आज अर्को गम्भीर विषय हेर्नुहोस्, अर्को गम्भीर विषय हेर्नुहोस्।
सरकारको इन्कमको स्रोत भयो त्यो।
अब नेपाली नागरिकलाई रासोपाको बस चढाइँदैछ, नेपाल सरकारको खर्चमा रासोपाको भोट ब्याङ्क ब्लू बस बनाइँदैछ। आज चलाइरहेका यी अरू रङका बसहरू, सेता बस, काला बस, हरिया बस, राता बस जति छन् नि, अब तिनको व्यापार व्यवसाय टाट पल्टिरहेछ। मान्छे जति अहिले त्यो रासोपा मन परिन्जेलसम्म गराउनु पर्छ।
क्यान्सल भयो दिदी, रङ लाउने काम क्यान्सल भयो।
हामी बोलेको यो विषयमा अस्तिदेखि हामी अख्तियारमा जाँदैछौँ।
तपाईँहरूले क्यान्सल गर्दा नि भयो।
बजेटमा हालिसकेको बजेट क्यान्सल हुनु पर्यो नि त, मुखले क्यान्सल गरेर भयो?
अब नगर्ने रे त्यो।
बजेटबाट आउट गर्नु पर्यो, बजेटको भाषणबाट आउट गर्नु पर्यो, रेकर्ड हटाउनु पर्यो होइन? हामी अख्तियारमा जाँदैछौँ, यो विषयमा साथ दिनु होला कि? आज रासोपा रासोपा भन्छ, त्यसको मात्र व्यापार व्यवसाय चल्छ। भोलि रासोपासँग जनता रुष्ट हुने बित्तिकै सडक सडकमा ती बस जल्छन्, राज्य कोष जल्छ कि होइन? पार्टीको रङमा बस चलाउन पाइन्छ? यिनको ज्यादती सबै कुरा हेर्नु, संसद भवनभित्र रासोपाका महिलाहरू पार्टीको साडी लगाएर बसेको छ क्या। योभन्दा जात्रा हुने ठाउँ केही छ? त्यो रासोपाको स्टन्ट देख्नै नपरे हुन्थ्यो जस्तो भइसक्यो। यिनीहरूलाई चाहिँ राखिराख्यो भने देश कता पनि पुग्छ नि होइन।
जिम्मेवारी जति पुरानोले लिनुपर्ने अनि चाहिँ स्टुडेन्ट चाहिँ उहाँहरू
म चाहिँ के हो भन्नु नि, म नेपालमा चाहिँ राजतन्त्र स्थापना हुनुपर्छ, जो चाहिँ एउटा स्थायी टाउको हुन्छ, देशको टाउको स्थायी। त्यो जनावर त्यो जङ्गलभित्र सिंहको र चितुवाको भन्दा राजाहरूको छैन। हामी खराया भयौँ, हामी स्यालहरू भयौँ होइन? अनि आज रवि, बालेन र सुदन चाहिँ सिंह भए, बाघ भए, चितुवा भए, उनीहरूले जे बोले त्यो हुनुपर्ने, नबोले मर्यो, कि पुलिसमा पुग्नुपर्ने कि मर्नै पर्ने, यो अवस्था आएन।
बाघ
यति मात्रै होइन, अब आत्मदाह र आत्महत्याका घटना कति हुन्छन् देशमा, तिनको सरकार आइकन कति भयो। किन भन्दा जनतालाई यस्तो आशा थियो कि हिजोकालाई बढार्यौँ, यति ठुलो आशा र भरोसाका पात्र छन्, अब हामीलाई त घर घरमा रोजगार हुन्छ, विदेशको छोराछोरी फर्काउँछु, बाबुआमाले राख्छु, छोराछोरीले म बाबुआमा र स्वास्नी श्रीमतीसँग छोराछोरीसँग बस्न पाउँछु। विदेशमा हुनेले यति ठुला अभिलाषा इच्छा आकाङ्क्षाहरू थिए नि, 3 महिनामा चकनाचुर भए। अब के गर्नु त भन्दा मर्नुको विकल्प देखेन के।
छैन छैन
अब मान्छेले मर्नुको विकल्प देखाएको छैन नेपालमा। त्यो भएर अब आत्महत्या, आत्मदाह लगायतका घटना धेरै घट्नेवाला छन्।
सकौँ।
बेलामा राजतन्त्र ल्याउँ, देशलाई एउटा पुनः संरचना गरौँ। यो यही अवस्था र यही सरकार यही व्यवस्था राख्यो भने अब यो कहीँ पनि आशा र भरोसा चाहिँ उडिसकेका जनताहरू, आशाको ठाउँै नभएका निराशामा, अब चाहिँ निराशामा गए। हिजो त सत्ता बाहिर भए पनि रवि बालेन रवि।
अनि चालक चाहिँ नगर प्रहरीसँग विवाद परेर चाहिँ आफैले पेट्रोल छर्केर चाहिँ आत्मदाह गर्नुभएको छ। तपाईँ स्वतन्त्र ट्याक्सी व्यवसायको अध्यक्ष हुनुहुन्छ र राष्ट्रिय ट्याक्सी व्यवसायको त्यत्रो 14,000 ट्याक्सीको तपाईँ अध्यक्ष हुनुहुन्छ। तपाईँहरू किन सडकमा आउनु भएन, बोल्नु भएन भन्ने जनताले प्रश्न गरिरहेको छ। यो कुरा तपाईँ कसरी लिनुहुन्छ?
यो विषयमा अत्यन्तै तपाईँले चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ सवाल राख्नुभयो। यो विषयमा चाहिँ तपाईँको अहिले जसरी चाहिँ तपाईँहरूकै सामाजिक सञ्जालबाट तपाईँ मिडिया कर्मीहरूकै चाहिँ एउटा जुन खालको भूमिकाबाट चाहिँ यो समाचार सम्प्रेषित हुँदैछ त्यसैबाट सुन्नु के आएछ भनेदेखि भने एउटा भ्रम पैदा गरिदिएको छ कि तपाईँको चाहिँ 1000 रुपियाँ जरिवानाको लागि किन मृत्युवरण गर्यो होइन, र त्यसमा चाहिँ त्यो राइटर चालकै होइन भन्ने खालको चाहिँ राइटर चाहिँ त्यो जो एजेन्सीहरूले पनि तपाईँको चाहिँ राज्यलाई चाहिँ एउटा प्रमाण स्वरूप हाम्रोबाट सञ्चालित भएको कुनै फर्ममा दर्तै नभएको भन्ने खालको सम्म पनि तपाईँको चाहिँ एउटा होइन।
तर बाइक चालक त हो नि, तपाईँहरू बोल्नु भएन भन्ने कुरा छ क्या।
अनि तपाईँले यो प्रश्न सोध्दै गर्दा चालकै हैसियतबाट चाहिँ मैले भन्नुपर्छ, हिजो पनि तपाईँको मिडिया मैले भनेकै हो र अहिले पनि म के भन्छु भन्दाखेरि भने मृत्युवरण पहिला कुरा राम्रो होइन होइन, तर पनि फेरि चाहिँ एउटा चालकको हैसियतले चाहिँ जुन खालको एउटा चाहिँ ट्राफिक प्रहरीको हिंसामा परेर चाहिँ एउटा मान्छेले चाहिँ तपाईँको चाहिँ एउटा हारेसमेन्ट भयो, ऊ चाहिँ अलि अनकन्ट्रोल भयो, सोच्ने शक्ति भएन, उसँग धैर्यतापूर्ण भएन होइन, उसले चाहिँ जुन खालको चाहिँ एउटा आफ्नो सवारी साधन नगर प्रहरीले चाहिँ कब्जा लिइसकेपछि उसले चाहिँ एउटा बाटो रोज्यो, त्यो सजिलो थिएन, धेरै डर थियो, धेरै दुःख थियो, अझ देशभरि नै तपाईँको चाहिँ एउटा घटनाको विषय बनेको अवस्था हो। त्यही भएर तपाईँले चाहिँ जुन चालकहरू कोही पनि बोलेन भन्ने विषयमा फेरि म एउटा कुरा के थप्न चाहन्छु भनेदेखि भने चालकहरू नबोल्नुको कारण के छ भनेदेखि भने यो राज्य सरकारले कस्तो ठाउँमा अहिले हात हालेको छ भनेदेखि यसको एउटा चाहिँ उदाहरणको मात्रै देखिएको छ गणेश नेपालीको त, बुझ्नु भएन नि। त्यो भएको कारणले गर्दाखेरि अवस्था आए त देशभरिको चालकले चाह्यो भने त तपाईँको सरकारलाई सडकमै चाहिँ तपाईँको चाहिँ वार्ताको माल बनाउन सक्ने तागत हामी यातायात चालकहरूमा छ।
त्यही त अहिले जनताले एउटा प्रश्न गरेको के छ भनेदेखि 2 लाखभन्दा बढी चालकहरू छ, अहिले चालकहरू किन मौन? यहाँ के राजनीतिक व्यक्तिहरूले मात्र यो एजेन्डा उठाएर राजनीति गर्न खोजिरहेको छ, चालकहरू मौन छ भन्ने कुरा छ क्या, किन मौन छ भन्ने छ क्या अहिले?
चालकहरू मौन हुनुको कारण के हो भन्दाखेरि भने सरकारले अहिले कुनै पनि 5,000देखि लिएर जुन 50,000को जरिवानाको चाहिँ कारण गरेको छैन। यो प्रस्तावित एउटा कुरा उठाएको मात्रै हो। यसलाई चाहिँ तपाईँको चाहिँ ठुलो इस्यु बनाएर राजनीतिक दलले चाहिँ एउटा लासको खेती गरिरहेको अवस्था हो, एउटा लासमाथि खेती गरिरहेको छ, एउटा घटनामाथि खेती गरिरहेको छ, सरकारलाई चाहिँ तपाईँको विभिन्न कोणबाट चाहिँ आलोचित गरिरहेको छ भनेर चाहिँ बुझिएको चालक भएको हुनाले अहिले यो कुनै पनि त्यस्तो खालको कार्यक्रम चाहिँ नि विभिन्न चाहिँ तपाईँको चिनिएका नचिनिएका सामाजिक चालक सङ्गठन, व्यवसाय सङ्गठन सबैले चाहिँ तपाईँको चाहिँ एउटा यसको चाहिँ तपाईँको गहिराइको रूपमा चाहिँ बुझिएको हुँदा चाहिँ यो आवाज नउठेको हो जस्तो चाहिँ लागिरहेछ होइन। यो घटना त अब देखिन जलेर मर्नेहरूको, देह त्याग गर्नेहरूको चाहिँ तपाईँको क्रमशः बढ्दै गएको छ। अहिलेसम्ममा 3 जना 4 जना तपाईँहरूको मिडियाबाट सुनिरहेको छ
त्यही त एकजना मात्र 3-3 जनाले आत्मदाह गर्नुभयो, चालक एकजनाले गर्नुभयो, तर चालकको पक्षमा तपाईँहरू हुनुपर्ने, तपाईँ चालकको पक्षमा देखिन भन्ने छ क्या जनताले चाहिँ। अब
होइन। चालकको पक्षमा चाहिँ नि देखिएको अवस्था हो। तपाईँहरू नै चालकको पक्षमा चाहिँ न्यायोचित रूपमा चाहिँ आवाज उठाइरहनु भएको छ, तपाईँहरू पनि त बोलिरहनु भएको छ, अब हामी पनि त बोलिरहनु, सबै चालकलाई सर
किन अनि यत्रो 2 लाख हुँदाखेरि यति चालकहरू मर्दै गर्दा के एक दिन पनि तपाईँले बन्द गर्न सकेन र चालकले चाहिँ एउटा गाडीलाई के अरे रोकेर एक दिन पनि किन शोक मनाउन सकेन भन्ने कुरा छ क्या।
त्यो घटनाक्रमसम्म त पुगेको अवस्था छैन होइन। त्यहाँसम्म पुर्याउनु पर्ने अवस्था सरकारले यो घटनालाई चाहिँ नि नर्मल सोचेर चाहिँ अथवा सरकार चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ यसलाई आफ्नै हिसाबले सरकार फेरि पेलेर जानु खोज्छ भन्दाखेरि भने त्यो तपाईँले भने जस्तो चाहिँ न त्यो कार्यक्रमहरू पनि नहोला होइन, होला, त्यो विगतमा पनि भएको हो, भविष्यमा पनि त्यही हुनेवाला पनि छ। तर त्यतिखेरको अवस्थामा चाहिँ नि एउटा यस्तो खालको आँधीबेरी सुनामी आउनेवाला छ कि जहाँ कि तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको चाहिँ चालकहरूले चाहिँ यो खालको आन्दोलन चाहिँ आँधीबेरी सिर्जना पैदा गर्यो भन्ने खालकोसम्म आउन सक्ने भन्ने दिन नआओस्, त्यो गर्नुपर्ने अवस्था पनि नआओस् भनेर सरकारलाई पनि मैले त्यो भन्न चाहेँ।
यो विषयमा तपाईँलाई नेपाल सरकारले के भन्न चाहनुहुन्छ?
नेपाल सरकारलाई म के भन्न चाहन्छु भनेदेखि भने समस्या जटिल छ, यातायात क्षेत्रलाई चाहिँ तनाव हुने गरी कुनै पनि सरकारले चाहिँ यस्ता खालका चाहिँ बढी भारी जरिवानाको चाहिँ कार्यक्रम नल्याइदियोस्। पहिला पूर्वाधारको विकास गर्ने, सचेतनाको चाहिँ तपाईँको चाहिँ कमी छ, सचेतनाको विकास गर्ने, कार्यक्रमलाई चाहिँ तपाईँको मन पर्ने खालको सहजपूर्ण ढङ्गले पूर्वाधारको विकास गरेर सडक विकास गरेर हामीले पनि थाहा नपाउने गरी त्यस्तो खालको एउटा चाहिँ नियम बनाएर चाहिँ तपाईँको चाहिँ एउटा सडक व्यवस्थापन गरिसकेपछि जरिवानाका कुराहरू, सरकारका नियमको कुराहरू, ट्राफिक रुल्सका कुराहरू, तपाईँको चाहिँ सिसी क्यामेरा राखेर चाहिँ तपाईँको त मैत्रीपूर्ण तरिकाले डिजिटलाइज चाहिँ सहरको विकास गर्ने पछि चाहिँ अब सरकारले चाहिँ जरिवानाको हकमा यस्तो ठाउँमा गल्ती गरे के हुन्छ भनेर चाहिँ एउटा भिडियोसहित देखाउने गरी सरकारले यो कारवाही गर्नु के अरे विकास गर्नुपर्छ भन्ने म सरकारले भन्न चाहन्छु। होइन भनेदेखि भने यही अवस्था, यही गन्जागोलको अवस्थामा, यही फोहोरको डङ्गुरमा, यही के अरे तपाईँको चाहिँ साँघुरो रोडमा सबै थरीका सवारी यहीँ चल्ने ठाउँमा चाहिँ दिनको 2200वटा चाहिँ तपाईँको चाहिँ रेकर्डमा ट्राफिकले चाहिँ दिनको कारवाही गरेको अवस्थामा यो भारी जरिवानाको चाहिँ तपाईँको चाहिँ जुन खालको व्यवस्था ल्याउँछ भनेदेखि यसले परिणाम सबै गणेश नेपाली हुने अवस्था होइन कि अब गणेश नेपालीलाई चाहिँ जिउँदो भएर चाहिँ तपाईँको चाहिँ जुझ्ने अवस्था आउन सक्छ। सरकारलाई म यो भन्न चाहेँ।
हस्, धन्यवाद।
हस्।
ओ झरे झरे झरे
विषयमा विचार के छ भने सरकार नयाँ आयो, के मानसिकताका साथमा आएछ, क्लियर मानसिकताका साथमा आएको देखिँदैन सरकार। हामीले के गर्नु पर्यो, पुरानाले के गरेको थियो, के कारणले गर्दा पुराना के कारणले गर्दाखेरि जनता मारमा थियो, पीडामा थियो भन्ने क्लियर रूपले चाहिँ बुझ्नुपर्छ यो सरकारले। अनि के छ भने पुराना सरकारले जुन हिसाबले प्रहरी दाजुभाइलाई चलाइरहेको थियो त्यही हिसाबमा चाहिँ प्रहरी दाजुहरू चलिरहेको छ। नयाँ आइसकेपछि प्रहरीहरूलाई पनि कसरी चलाउनु पर्यो, सेवाग्राही भनेको को हो, के हो भन्ने एउटा मानसिकता चाहिँ राम्रोसँग दिनुका लागि एउटा माइन्ड वर्कसप क्लास दिएर राम्रोसँग उहाँलाई ट्रेनिङ दिनुपर्छ। जनता माझमा कसरी बोल्नुपर्छ, कुन अवस्थामा कुन हिसाबले बोल्नुपर्छ भन्ने कुरा। एउटा ऱ्यापिडो चलाउने मान्छे आफै तनावमा हुन्छ, उसले यताउता गयो हुन्छ, कस्टमरको पनि गाली पाइराखेको हुन्छ, यता प्रहरी ट्राफिकहरूले पनि अझ उहाँहरूलाई दबाब गर्ने, दुःख दिने, पीडा दिने गऱ्यो भने त्यो दुःख झेल्न सकिँदैन होइन। जुन त्यो पीडा नझेल्न सकेको कारणले आत्मदाह भयो। तर के महसुस गराउनुपर्छ भने सरकारले आफन्तपना महसुस गराउनुपर्छ।
हिजो ट्राफिक के अरे नगर प्रहरीसँग
प्रहरी हाम्रो साथी हो भन्ने आन मात्र छ, खै त प्रहरी हाम्रो साथी हो भनेर अनुभूति गराएको त्यहाँ एउटा ट्राफिकले, प्रहरीले चाहिँ एउटा मोबाइल चाहिँ बाइकमा ठोकिन्छ, उसलाई बाइक रोक्दाखेरि, ऱ्यापिडोलाई रोक्दाखेरि ठोकिन्छ र मोबाइल झर्छ, अनि तैँले मेरो मोबाइल झराइस्, मेरो मोबाइल किनेर ल्या अनि मात्र तैँले जन पाउँछस् भन्ने कुरै आउँदैन त्यहाँ। आफ्नो गल्ती स्वीकार्न सक्नुपर्छ पहिला, मेरो कारणले गर्दा मेरो मोबाइल खस्यो होइन, उसको केही गल्ती छैन।
हिजो मोबाइल मागेकै कारणले गर्दा आत्मदाह गर्नुभएको हो त्यसमै
मोबाइल मागेका मोबाइल दिएपछि मात्रै जन दिन्छु भनेको छ नि त्यहाँ त, स्पष्ट छ नि कुरा सुनिएको होइन।
हो, त्यही भएर चाहिँ आत्मदाह गर्नुभएको हो,
त्यही कुरालाई लम्ब्याएर अनेक अरू तनाव पनि दिया होला नि त होइन। अनि अनेक तनाव भयो, उसले चाहिँ कमाउने समय, उसको कमाउने समय सकियो, कमाउने समय आज यति कमाउनु पर्छ, मेरो आमाको दबाईको खर्चको लागि यति हुनुपर्छ, मेरो घरमा छोरालाई खुवाउनुको लागि यति हुनुपर्छ भन्ने एउटा मानसिकताले ऊ बिहानी बाहिर आएको मान्छे त्यहाँ उसको समय खर्चिएपछि त तनावमा जाने भयो नि त।
मर्नेसम्म बाध्य बनाउनु भयो।
उसले आफ्नो टार्गेट पुरा गर्न सकेन, ऊ तनावमा गयो। तनावमा गइसकेपछि मान्छे डिप्रेसनमा गइसकेपछि जे पनि गर्न बाध्य हुन्छ। अलरेडी डिप्रेसनमा छ हरेक नेपाली यहाँ, काम नपाएर बेरोजगार भएर, बेरोजगार कारणले।
त्यसो त्यस्तो मर्ने बाध्य बनाउने नगर प्रहरीले कस्तो खाले चाहिँ सजाय हुनुपर्छ? त्यसो
नगर प्रहरीलाई सजाय हुनुपर्छ भन्ने कुरामा चाहिँ यो गलत धारणा हो। यो सिधै सिधै सरकारको गल्ती हो। सरकारले नयाँ मानसिकता दिन सक्नुपर्छ। सेवाग्राही भनेका को हुन्, सेवाग्राहीलाई कसरी ह्यान्डल गर्ने भन्ने एउटा माइन्ड वर्कसप क्लास प्रहरी दाजुभाइलाई दिनुपर्छ। माइन्ड वर्कसप क्लासको कमी भएको देखिन्छ। पुरानै सरकारका मानसिकताले चल्ने हो भने हुँदैन।
सरकारलाई कारबाही गर्नुपर्छ। तपाईँको विचारमा सरकारलाई कारबाही गर्नुपर्छ त्यसो भए?
सरकारलाई कारबाही होइन, सरकारले चाहिँ सोच्नुपर्छ। यो विषयमा सरकारले सोचेको छैन, सरकारले आफ्नो गल्ती स्वीकार गर्नुपर्छ। हामीले नयाँ मानसिकता प्रहरीलाई दिन सकेका छैन। प्रहरी पुरानै सरकारको मानसिकतामा चलिरहेको छ। नयाँ सरकार आइसके नयाँ मानसिकतामा प्रहरीले चल्नुपर्छ भन्ने धारणाका साथमा माइन्ड वर्कसप क्लास विशेष रूपले हरेक प्रहरी दाजुभाइलाई दिएर उहाँहरूले चाहिँ सेवाग्राही भनेका को हुन्, हामीले सेवा कसरी गर्नुपर्छ, वास्तवमै प्रहरी भनेको साथी हो भन्ने भावना चाहिँ सबैमा जगाउन सक्नुपर्छ। जहाँ पनि म पीडामा पऱ्यो भने मैले प्रहरीको अगाडि उभिँदाखेरि प्रहरी हाम्रो साथी हो भन्ने बाकैमा हृदयदेखि नै उब्जिने गरेर उहाँको चाहिँ प्रस्तुति हुनुपर्छ।
प्रहरी। हवस्, धन्यवाद।